राम्रो देखाएन सकेन भन्नुहुन्छ भने काठमाडौँबाट मोटर बाइक स्टार्ट गर्नु, अनिखेर आउनु र यहाँ मलाई एउटा फोटो पठाउनु। हामी यति बेला मुस्ताङ र डोल्पाको सिमानामा छौँ। यो सिमाना नजिकै यहाँ होटलहरू यो टेन्टमा राखिएको रहेछ। यहाँबाट चाहिँ हामी अब डोल्पाका गाउँ घुम्न यहाँबाट निस्किँदैछौँ। यस अगाडिको भागमा तल जोमसोमबाट कसरी आइयो भन्ने कुरो थाहा पाइसकिहाल्नुभयो। अब यहाँबाट चाहिँ हामी डोल्पाको यात्रा सुरु त हाम्रो तलैबाट भइसक्यो, तर गाउँघर हेर्न भनेर अगाडि यहाँबाट बढ्दैछौँ। ट्र्याक्टर जान लागेको छ, ट्र्याक्टरमै चढेर जाने निर्णय गरियो। यहाँ खाजा नास्ता खाएर अगाडि बढ्छौँ है अब हामी। अनि यो बेरल भन्ने ठाउँमा यो सिमाना सबै कुरा चाइनिज पाइन्छ है। बाहिर चाइनिज बाइक छन्, चाइनिज चाउचाउ पाइन्छ, चाइनिज कफी पाइन्छ। अब यहाँ खाएर पहिला जिउ तताउँछौँ अनि अरू नयाँ ल्याउनु कुरो गरौँला।
तर यो चम्चा पनि खतरा है,
फोल्डिङवाला। अब म यहाँ चाइनिज बाइक चढ्ने कोसिस गर्दैछु। पन्जा चाबी कुन चाहिँ हो?
कुन बाइक हो चिन्नुभयो त?
यही हो, बजिसक्यो।
गीत बज्यो त अनि।
ला गीत बज्यो त। ला के भन्नु, टाँसी दिएले हो?
ह्याप्पी छ कि क्या हो?
हँ?
ह्याप्पी छ कि क्या हो?
गरम गरम छ त।
पछाडि बाइक छ त्यसलाई। न्युट्रलमा राखेर गर्नु न।
ए गियर त ओइ 4। चाइनिज बाइक स्टार्ट भयो है। आमामा पिकअप त राम्रै हुँदो रहेछ, खतरा तान्ने रहेछ है। आऊ है भाइ, चाइनिज बाइक मजा आयो है। हिउँ पर्न थाल्यो मुस्ताङ र डोल्पाको सिमानामा, मजा आउँदो रहेछ है। खतरा कुद्दो रहेछ नि खतरा। अब यहाँ ट्र्याक्टरमा सामानहरू लोड भइसक्यो, हिउँ पर्ला पर्ला जस्तो छ। अनि चिया खाजा नास्ता गरियो, चाइनिज सामानहरू खाइयो, मजाले मस्त खाइयो। कफी खाँदै खाँदै जाने निर्णय गरियो है। बन्द भयो त मेरो जेलीले बन्द भएछ।
आयो।
आउँदैछ, मस्तै छ दाइ। अनि दाइ तपाईँ फर्किने अब के कफी खाने त? ल है हामी
दुईजना बस्नलाई यहाँ।
ल यहाँ अट्छौँ हामी। कता बसौँ म?
यतातिर बस्ने पनि हुन्छ।
खुट्टो कहाँ राख्नु?
खुट्टा यहाँ राख्नु।
यो माथि बस्न मिल्छ?
त्यो के हो, मिल्दैन होला है त्यहाँ त।
हजुर मिल्छ।
यहाँ कतिको यहाँ राखौँ यसरी हो।
त्यहाँ यता खुट्टा यता राख्नु त। हजुर त्यस्तो एउटा नै चलाउने छोडिदिनु है।
यी चलाउने होइन नि त, होइन? ल
ल तपाईँ यहाँ बस्नु, एउटा खुट्टा उतै राखिदिनु।
बस यहाँ। कतिको राम्रो आवाज आउँछ यहाँ। हाम्रो दाइ हँसिलो दाइ हुनुहुन्छ ट्र्याक्टरमा जाने पनि। ल स्टार्ट गरौँ है त, तपाईँलाई कुनालाई ठोक गाह्रो हुने भयो। मिलेर जाउँ न, के भयो जिन्दगी, दुई दिनको जिन्दगी मेरो कटाउँ। अनुहार देखा स्टार्ट भयो हाम्रो रेल। ओहो यो नि त मजा। अलिक अनुहार त देखाउ त भाइ। हामी तिन भाइ लाग्यो है भनौँ न होइन। सर यस्तो छ है डोल्पाको यात्रा हाम्रो। मजा आउने हो। दाइले ग्लोभ्स लाउनु थाल्नुभयो अब। जति उता गयो त्यति सजिलो छ है दाइ बाटो।
यहाँदेखि त बाटो राम्रो हो।
झोला यहाँ राख्न मिल्छ है?
मिलिहाल्छ नि, उहाँ माथि राखे पनि त हुन्छ, नखस्ने ठाउँमा हो भइगयो नि।
फेरि ड्रोन छ नि त फुट्ने।
एहे काखमा राख नि त, मेरो काखमा राख त, तिमी अडियाउ नि, गर गरी अडियाला चुम्बक जस्तो, फलाममा चुम्बक अडियो जस्तो। अप्ठ्यारो भयो भने भन। आखै यस्तो छ है हाम्रो यात्रा। एकदम दाइले यस्तो तरिकाले कुदाउँदै हुनुहुन्छ। सर यस्तो छ है हाम्रो यात्रा।
हामी 5000 मिटर भन्दा बढी हाइट पुग्नु पर्ने रहेछ नि, 5300 हाइटमा पुग्नु पर्ने रहेछ।
5300।
यस्तो छ हाम्रो यात्रा। मेरो मुख कहाँ छ? यहाँ छ। हौ साथी, मजा आयो। गोजीमा हात हाल, कहाँ छ अर्को? त्यसरी हामी अगाडि बढ्दैछौँ। हामीसँग साथमा पछाडि अर्को ट्र्याक्टर पनि आउँदैछ। हजुरहरू त यतै उ गर्नुहुन्छ है सधैँ?
हजुर, बागलुङ हो, बागलुङ।
घर चाहिँ कहाँ तपाईँको? ए बागलुङ।
हजुर,
यतै तलबाट ल्याउनु भयो होला ट्र्याक्टर?
यो 3 वर्ष भयो।
3 वर्ष।
हजुर, बनाउनु माथि त आफै बनाउने हो सबै सामान।
अनि बनाउन? ए बनाउनुहुन्छ आफै? ए खतरा मान्छे।
हजुर, सामान लगाउने आफै बनाउने हो।
तेलहरू?
तेलहरू के खच्चर ल्याएछ, खच्चर ल्याउँछ।
ए खच्चरले तेल ल्याउँछ।
हजुर, अन्त यहाँबाट हामी चाहिँ बोकेर लिएर जाने।
तपाईँले आफ्नै ट्र्याक्टर लगिहाल्नुहुन्छ नि यहाँदेखि त होइन?
हजुर
त्यहाँसम्म आइयो दाइ, अब जाउँ भन्ने मन लाग्यो क्या दाइ?
हजुर हजुर।
केही छैन, यस्तो रमाइलो हुन लेखेको रहेछ।
माथि हिउँ परिरहेको छ रमाइलो।
हिउँ पऱ्यो भने बाइकमा बिजोक हुन्छ, यसमा मजा आउँछ।
हजुर
हिउँ खेल्दै खेल्दै जाने हो नि। हजुरको नाम के भनिदिनु न?
हजुर, मेरो नाम खगेन्द्र पुन मगर हो।
हजुरको नाम? खगेन्द्र पुन मगर। ए यसो परिचय पनि त गर्नु पऱ्यो नि त्यसरी बोलेपछि त।
हजुर, बागलुङ हो। हजुर हजुर, घर चाहिँ बागलुङ हो।
घर चाहिँ बागलुङको दाइ हुनुहुन्छ, हामी खोटाङ्गे। सर र हामी रेलमा छौँ है हजुर। गीत गाउँदै हिँड्नु पर्यो हजुर। उकालीमा पनि हजुर मोटर जायो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया सर र जाउँ रेलैमा, गुरुजीलाई छ सलाम माया जाउँ रेलैमा, ड्राइभर दाइलाई छ सलाम माया जाउँ रेलैमा, जाउँ डोल्पा। हाम्रो डोल्पाको यात्रा यस्तो भइरहेछ। एकदम हँसिलो दाइ हुनुहुँदो रहेछ। 3 वर्षदेखि ट्र्याक्टर यतै राख्नु भएको छ अरे, आफै मर्मत गर्नुहुँदो रहेछ, बनाउन सक्ने चलाउन सक्ने इन्जिनियरिङ हुनुहुँदो रहेछ, सबै कुरा बुझेको हुनुहुँदो रहेछ। आनन्दले ट्र्याक्टर तानिरहनु भएको छ उकालोमा। ट्र्याक्टर फोर व्हिलका फोर व्हिल गइरहेछ, सिङ्गलमा तान्दैन अरे। अब यहाँ तेल कति खान्छ यस्तोमा, यी धेरै कुदाउन नै पाइएन, बाटो त ठिकै छ तर एकदम उकालो हाइट चढेछौँ हामी। हाम्रो टाउको दुखिसकेको छ। त यहाँ हाँसी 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 आनन्दले रेल चलाइरहनु भएको छ। नेपालको यस्तो भूगोलहरू छ जुन कुनै बाटो जोडिँदैन। यो यहाँ स्थानीय लोकल भनौँ न, यो एउटा गाउँदेखि यहाँ ठाउँसम्म मात्रै आउँछ, यहाँबाट तुनै पनि जान सकिँदैन नि दाइ, सकिँदैन, बाटो छैन, तल पनि बन्द छ, बन्दै छ। अनि यस्तो ठाउँमा हामी यात्रा गरिरहेछौँ। सर पारामा ट्र्याक्टरै ट्र्याक्टर देखायो भन्नुहुन्छ होला, हिउँ पर्दैछ। यहाँको हामीले बुझेको, हामीले सकेको सहज सवारी साधन नै यही भयो हाम्रो लागि। यही बाटो लिएर आफ्नै आँटमा दाइहरूलाई सोध्दै खोज्दै यसो गर्दा हुन्छ भन्दै सोध्दै अगाडि बढ्दैछौँ, सकेको गर्दैछौँ। ल है हजुर, यसरी आनन्द आनन्दै भनौँ, हामी खुसी छौँ। हामी खुसी हुनु नै ठुलो आनन्द हो नि होइन? यस्तो छ है हजुर। अब यस्तो ठाउँमा यसरी बोकेको सामानहरू खान पिउन अलिक महँगो हुन्छ, बास बस्न पैसा लाग्दैन अरे। अब बासै मात्रै बस्ने भए त हामी पनि सधैँ यतै बस्थ्यौँ। खानु पर्यो, पापी पेट पाल्नु पर्यो। यहाँ दाइले पनि त पापी पेट पाल्नलाई त दुःख गरिरहनु भएको छ, त्यति सजिलो छैन नि त। डोल्पामा दुःख गरेर कमाउनलाई त्यति सजिलो चाहिँ छैन भन्न जस्तो, हेर्न जस्तो चाहिँ। जस जिन्दगी यस्तै रहेछ, यात्रा गर्नुपर्छ अनि थाहा हुन्छ जिन्दगी के रहेछ भन्ने कुरा, सुख के रहेछ, दुःख के रहेछ, सुविधा के रहेछ भन्ने कुरा त यहाँ थाहा पाइन्छ नि हजुर, बुझिन्छ। अलिक धेरै बोलेँ होला, तर यहाँ बोल्नुपर्ने बाध्यता नै थियो, यत्तिको बोल्नुपर्ने चाहिँ। यस्तो यात्रा छ हाम्रो, पुरा हिउँ झरिरहेछ पातलो पातलो, हल्का हल्का बाहिर पनि देखिरहेछ नि, हिउँै देखिरहेछ। यसै गरी अगाडि बढ्दैछौँ। ट्र्याक्टर हाम्रो दगुरिरहेछ अगाडि। अब एउटा पास जस्तो कट्नुपर्छ, अनि चाहिँ सजिलो ओह्रालो बाटो आउँछ है दाइ,
त्यहाँदेखि त अब ओह्रालै हो।
ओह्रालै ओह्रालो, अनि अलिक सहज यात्रा हुन्छ। यता पनि हामीलाई त गाह्रो भएको छैन, तर एक दिन हामीलाई त रमाइलोको लागि हो, तर दुःख गर्ने मान्छेको लागि यस्तो ठाउँ छ है हजुर। हेर्दा स्वर्ग छ, दुःख गर्नेलाई जे छ आफ्नै मनमा छ। जिन्दगी यस्तै रहेछ दाइ।
यस्तो छ हाम्रो आनन्द पाराले भनौँ न, ट्र्याक्टरमा चढ्न पाउनु भनेकै ठुलो कुरा हो यहाँको लागि। बाइक चाहिँ अलिक धेरै महँगो पर्दो रहेछ, बाइकमा नै पाइँदो रहेछ पठाओ जस्तो, तर हामीले अलिकति सहज पनि, तातो धेरै हिउँ पऱ्यो भने पनि सहज हुने, अनि दुईजना पनि एउटैमा जान मिल्ने दाजुभाइ गफ गर्दै, अनि सस्तो पनि भनेर ट्र्याक्टरै रोज्यो। ट्र्याक्टर चढेर अगाडि बढ्दैछौँ। गाउँ पुग्न हामीलाई कति घन्टा लाग्ला दाइ?
गाउँ लगभग 3.5 घन्टा।
3.5 घन्टा भएर साँझमा मात्रै बास बस्न पुगिन्छ हामी है।
हजुर,
तपाईँहरू पनि त्यहीँ बस्ने हो?
हजुर, त्यही हो।
ए होटलहरू राम्रै छ होला।
राम्रो छ।
ल दाइ, ल यसै गरी बोल्दै बोल्दै गफ गर्दै जाने हुन्। ल है हजुर, हामी अगाडि बढ्दैछौँ जिन्दगीको नयाँ गोरेटोमा। नयाँ गोरेटो चाहिँ नयाँ गोरेटो देखाएन भन्नुभएको होइन, यो एउटा नयाँ गोरेटै हो। सक्नुहुन्छ भने उपत्यका के भन्छ, काठमाडौँबाट मोटरबाइक स्टार्ट गरेर यहाँ आएर देखाउनु सक्नुहुन्छ भने नयाँ गोरेटो चाहिँ नयाँ गोरेटो देखाएको होइन भन्नुहुन्छ भने होइन, यो एउटा च्यालेन्जै भयो।
हो।
नयाँ गोरेटोले राम्रो देखाएन सकेन भन्नुहुन्छ भने काठमाडौँबाट मोटरबाइक स्टार्ट गर्नु, अनिखेर आउनु र यहाँ मलाई एउटा फोटो पठाउनु अनि कुरा गर्नु। हामी अब सिमानामा पुग्यो, हाम्रो त भाउ नै बढिसक्यो नि। चाइना नजिक छ है त यहाँबाट,
नजिकै छ, लगभग एक दिनको बाटो छ।
एक दिनको बाटो गाडीमा।
हजुर,
ए के सहरहरू देखिन्छ? मोबाइलले खिच्न, भिडियो खिच्न सकिन्छ?
कहाँ चाइनामा?
के हिमाली पासहरू हो?
हिमाली।
ए म उता चाइनाको किमाथन्का, तित्तल भन्ज्याङ धेरैवटा बोर्डर त पुगेको छु, त्यही भएर सोधेँ।
तपाईँ केमा खान जानुभएको थियो है?
किमाथन्का पनि गएको,
म हेरेको छु तपाईँको।
ओलङचुङगोला पनि गएको, अहिले रिसेन्टली सुदूरपश्चिम सबै हान्देर आएको हामी दाजुभाइले हान्देर अरे। सुदूरपश्चिमका सबै जिल्ला, दार्चुला, झुलाघाट, बझाङ, बाजुरा यस्तो हजुर। उता हुम्ला सिमीकोटबाट माथि कैलाश दर्शन पनि गरेको छु। हिउँ पर्न थाल्यो धेरै सिमानामा, मजा आउने भयो, धेरै ठुलो स्वर आउन थाल्यो। टाउको त दुखिरहेछ, आज बोल्ने हो सकेन भने भोलि ट्र्याक्टरमा लोड गरेर झरौँला यसै गरी। यस्तो खुसी लागेको छ जिन्दगानीमा। अब मेरो बोली सुक्ने भयो। आहे अब लगभग उकालो सकिन आँट्यो है। आम्मामा यहाँ ड्रोन हान्न पाए त अर्कै मजा आउँथ्यो नि मेरो भाइ। भोलि फर्किँदा सकेछ भने उडाउनुपर्छ चुइँ चुइँ पारामा। केटो यस्तो छ।
फाइनल्ली गाइस डोल्पा आइपुग्यो।
डोल्पा आइज, माइन्ड नगर्नु, नरिसाउनु है मेरो आमा, राम्रो बाटोमा हामी हिँड्न सकेनौँ।
यस्तै छ,
खुसी भएर भनेको होइन है, हामीलाई दुःख पीडा केही छैन, तर साँच्चै यो हामी यस्तो काम नगर्ने भए चाहिँ दुःख त कति छ भन्ने कुरो होइन, सबै आइहाल्नुहुन्छ। तर आमा राम्रो बाटोमा हिँड्न सकिएन है यसपाला होइन, फेरि भन्छ त भन्छ।
सकिएन, राम्रो बाटो हिँड्न सकिएन आमा, यस्तै बाटो छ, के गर्नु।
हाम्रो दाइ नै यस्तो बाटोमा हिँड्नुहुन्छ त हामी किन राम्रो बाटोमा हिँड्नु होइन।
हो
आहे हिलो हिलो छ, तर हाम्रो ट्याउटर यस्तोमा त केही नभनी सिलिलिलिली एउटा टायर एउटा गोटी पनि स्लिप नखाई अगाडि बढ्छ। आहे पनि छ, चिसो त कति छ मापनै नगरौँ। यस्तै यात्रा भइरहेछ। एकदम लोड गाडी उकालोमा चुइँ चुइँ पारामा दाइले कुदाइरहनु भएको छ। नेपालमा गाडी मोटर चलाउने मान्छेहरूलाई चाहिँ एकदम भित्री मनदेखि सलो ठोक्का हुन्छ क्या। सबैभन्दा यो खतरा रिक्स भनेको नेपालमा गाडी मोटर चलाउने हो क्या। नेपालमा गाडी चलाउने मान्छेले जुनसुकै देशमा चलाउँछ अरे क्या, सबैभन्दा खतरनाक मान्छे। कर्णाली करिडोरमा चलाउने मान्छेले जहाँ पनि चलाउन सक्छ अरे क्या, यहाँ चलाएको मान्छेले जहाँ पनि चलाउन सक्छ क्या गाडी मोटरहरू। कि सजिलो छैन यहाँ चलाउन, त्यस्तो छ।
आमा खतरा बाक्लो हिउँ पर्यो।
हिउँ पऱ्यो भुरुरु लै माथि माथि खुम्बु लेकमा, खुम्बु चाहिँ होइन डोल्पाको लेकमा। आफै मजा आयो मजा, जति हिउँ पर्छ त्यति मजा।
कुरै छैन हाम्रो त। हामीलाई दुई थोपा दुई सास दुई घुड्की सास फेरुन्जेली मजा आउँछ हामीलाई। सास फेरुन्जेली मजा आइरहन्छ, मजा लुटिरहन्छौँ हामी, होइन? कुदिरहन्छौँ, बुढिरहन्छौँ। आमामा कस्तो समथल भूगोल आयो। एक गियर थप्यो है अब चाहिँ हामीले
अब यहाँदेखि त
सकमैसम्म है। यहाँ हेर्नु न झोलामा हिउँ परेको, ए त्यो सामानहरू त भिज्ला त,
नबिच्ने कि ऊ जस्तो छ क्या, चिनी जस्तो।
चिनी जस्तो। आखै अब चाहिँ हाम्रो रेलले स्पिड अलिक बढी पक्रेको छ, एक गियर थपियो। अब समयसम्म छ नि त, यहाँ बाटो पनि गडाङ गुडुङ खासै छैन। अर्को गियर पनि दाइले थप्नुभयो। अब कुद्छ हाम्रो ट्र्याक्टर सुर्र, ट्र्याक्टर भन्दिनँ म त रेल भन्छु। अब कुद्छ हाम्रो रेल। अगाडि सिमानामा पुगेपछि देखाउँछौँ हामी हाम्रो खेल, होइन? ओहो चिसो चाहिँ भयो मेरो भाइ धेरै। एक एकवटा टी सर्ट चाहिँ थप्नु पर्ने रहेछ तँलाई, लास्ट चिसो भयो नि। आम्मामामामामामामा, यो पन्जाले त कामै गरेन। गोजीमा हात हाल है मेरो भाइ, त ससुरा पो म छु त मेरो भाइ। सिमानामा आइपुग्यो त मेरो भाइ। बोलेको कस्तो छ मेरो भाइ,
खतरा।
हेर्दा हेर्दै बोल्ने मान्छे भयो मेरो भाइ।
ल आइसक्यो मुस्ताङ र डोल्पाको सिमानामा।
डोल्पाको सिमानामा आयो, ओर्लेर एकपल्ट हेरौँ ल दाइ।
ल हुन्छ हुन्छ आउनु।
ल ल है, हामी यहाँ यस्तो हाइटमा आइसक्यो, हामी यहाँ छौँ है।
यो होइन र हाइट त
त्यो त होइन, यो जाने ठाउँ रहेछ, 2 घन्टा लाग्ने छ, 5550। ओ my God, danger हाइटमा आइयो।
मृत्यु छ हाइट त।
ल हाम्रो ट्र्याक्टरहरू पनि देखाउन रेल, अब यस्तोमा आउने रेल देखाउँ ल। तपाईँ त्यो दाइले साइडमा लाउनु ल, म यताबाट घुमाएर खिच्छु ल। अनि सिमाना यहीँ हो होइन, यस्तो रेलमा आइयो भन्ने कुरा त इतिहास रच्छ नि यो रेलले त नि, यो रेलले त इतिहास पो रच्ने हो त।
है तपाईँको धेरै हेरेको छु मैले युट्युब।
अनि ल धन्यवाद दाइ, हामी ट्र्याक्टरको अगाडि जाउँ न, हामी रेलको अगाडि जाउँ।
हुन्छ
आहे यस्तो छ है हाम्रो रेल।
ल आउनु।
आउनु दाइहरू, यसो चारजना यहाँ छौँ, मेरो क्यामेराम्यान ऊ पर छ, खिच्दैछ, एउटा खिच त फोटो। ल है, हामी फोटो खिचेको पनि भिडियो बनाउँछौँ। दाइले मेरो भ्लग हेर्नु भएको रहेछ, एकदम खुसी लाग्यो हामीलाई त, अझै खुसी चाहिँ त्यहाँ भयो। हामी अहिलेसम्मको यो बाटोको हाइएस्टमा छौँ होइन दाइ?
हजुर हजुर, लगभग 6000 जति होला त्यस्तै।
कति हाइट यहाँ? 6000 5000, 5500 हाइट हो, 5310 हाइटमा छौँ हामी।
5500 हो। 5310। 5310 त उता हो त है, छर्का हो त, छर्का 5300।
आमामा गाह्रो हुने रहेछ त है।
डोल्पाको सिमानामा छौँ। यस्तो ऊ भइरहेछ कि सास फेर्न गाह्रो भइरहेछ, तर भने हामी यात्रामा निरन्तर छौँ। यी हेर्नु है, यस्तो छ। हामी करिबन 5300 भन्दा माथिको हाइटमा यसरी ट्र्याक्टरमा यात्रा गरिरहेछौँ। उहाँ हेर्नु दाइहरू, कस्तो यात्रा भइरहेछ हेर्नु, जिन्दगीको इच्छा होला।
ब्याट्री लेभल नि 40%मा झरिसक्यो अब त।
अब त कम्ता छिटो चार्ज घटेन नि त।
मेरो पन्जा ओर्ने हो, चिसो भएको छ।
होइन होइन दाइ, होइन तपाईँ मजाले चलाउनु, हामीलाई मजा छ, ठिक छ दाइ, हामी सहन्छ।
अर्को छ क्या मेरो पन्जा, अर्को पनि छ, अलिक पातलो
आमामा हिउँ रहेछ है यहीँ, परिरहेछ, थुप्रिरहेछ। आहै
अर्को यस्तै मोटो पन्जा छ,
छ।
कहाँ छ त?
मोटो त छैन, पातलो छ। यो ओर्नु होइन, म चाहिँ अर्को।
हजुर आमामा दाइ, अनि तपाईँले
त्यसो तपाईँ लाउनु, भिडियो खिच्नु के।
ल यता यहाँ देखाउ त एकपल्ट। दाइले फेरि यहाँ अर्को यो बिर्सनै नसक्ने गुण गर्नुभयो। हात एकपल्ट पक्र त क्यामेरा, दुइटा हात निकाल एकपल्ट। म एउटा सर्ट निकाल्छु, दुईवटा सर्ट निकाल्छु। दाइको पन्जा त खतरा हो नि त यो त।
यसलाई खै त यो सानो पन्जा, सानो पन्जा यहाँ तल राख, यहाँ तल चेपाउँ अनिखेर यी।
तिमी ल आमामा आथा तातो त भन्नु रे के, कस्तो तातोहरू। आमामा कत्रो पन्जा दाइ, आमामा यस्तो तातो पन्जा रहेछ दाइ। तपाईँको गुण कहिल्यै बिर्सिनु छैन जिन्दगीमा मैले। आमा तर दाइले त लास्टै पातलो लाउनु भयो नि त दाइ।
तर दाइ एउटा कुरो चाहिँ भनौँ होइन,
अनि खासमा मलाई बानी परेछ होइन, त्यति जाडो छैन, बानी परिसक्यो।
अँ ल दाइ, यस्तो ठुलो उहाँले यस्तो पातलो पन्जा लाएर मलाई यस्तो पन्जा दिनुभएको छ दाइ। ल ल ल,
होइन होइन दाइले
त्यो त तल्लो बाटो गएछ नि त अर्को साथी त है,
यहीँ माथिबाटै आउनुभएको हो,
हो र? आमामा हिउँ त थुप्रो थुप्रेको रहेछ नि त यहाँ त।
त्यहाँ स्लिप हुन्छ भन्नु होला, त्यो दाइले पनि यहीँ माथिबाटै आउनुभयो।
अँ यहाँ हेर्नु न, यत्रो हिउँ छ यहाँ, यस्तो तातो भइगयो नि पन्जा त। अब त चार्ज सकिन लागेर त म खतरा खिच्ने, अब ठिकै छ गाउँ पुग्न। अब आधी आयो दाइ, आधी आइयो, भएको छैन है,
नै आएको छैन। 3 बाटमा एक बाट हिँडिसक्यो, अब 2 बाट बाँकी छ।
मारेकै रहेछ नि। तर ठिक छ दाइ, यस्तो छ हौ काजी, पन्जा लाएर गोजीमा हात हालेको, तिमीले पनि इतिहास रच्ने भयो। तर यो पन्जा त खतरा रहेछ दाइ, यो त महँगो होला है। आम्मामा, यहाँ त बाटो यहाँ रह नि त, अलिक चिप्लो चिप्लो खालको।
त्यो त्यत्रो पन्जा तातो लगाएपछि नि यो हात देब्रे हातले चाहिँ यहाँ माथि पक्रिनु, अनि त्यो हातले चाहिँ भिडियो खिच्नु।
यहाँ सजिलो भइरहेछ र। आम्मामा दाइ, हामी यस्तो ठाउँमा पुग्दैछौँ है दाइ, हेर्नु है दाइ, अमेरिकाबाट पनि एउटा कमेन्ट छोडिदिनु है। मजा आइरहेछ है दाइ, मजा त दुःख कति छ चिसो कति छ हजुरले बुझिहाल्नुहुन्छ। यहाँ दाइले चाहिँ हात ठिरा भने दाइ म बरु खिच्दिनँ, गोजीमा हात हाल्छु, हामीलाई भिडियो लगभग लगभग पुग्छ गाउँ पुग्दा। तपाईँको हात ठिरा भने भन्नु तपाईँ हो नि त हाम्रो लागि त।
होइन, मेरो चिसो हुँदैन,
दाइ त आम्मामा, दाइ is great. आहै आहै, मजा आयो है अब चाहिँ। हात नठिराउँदा त अर्कै भइगयो, तर गोजीमा हात हाल्दै चेपचाप गर्दै आछुछु भन्दै पनि गरेको थियो। ओह्रालो ओह्रालो, अब त मजा आउँछ नि ओह्रालो झर्दै कस्तो सजिलो हुँदै जान्छ नि त अब त। यहाँ हेर्नु न सिन, आम्मामा, ए यस्तो छ यतापट्टि सिन।
साथी 1 महिना भइसक्यो म यहाँ आएको।
यसपालि एउटा गुनासो, अब अहिलेसम्म पनि एउटा गुनासो चाहिँ बाँचेकै छ। यो हिउँ पर्दै गरेको हावा चलेकोले गर्दा ड्रोन उडाउन पाइएन दाइ, ड्रोन हान्न पाएको यस्तो मजा हुन्थ्यो, यहाँ ट्याक्क कुद्दै ड्रोन हान्दै गर्दा। आम्मामा, ठिक छ, यस्तै हो, यो पनि खतरा एउटा मजा हो। आम्मामा, यो त हिउँ त कति हो तल त है, अलिअलि पानी जस्तो बाछिटो आइरहेछ। अब यसै गरी बिस्तारै ओह्रालो झर्छौँ है हामी, साँझमा पुग्छौँ गाउँ। फोर व्हिलमै छ है ट्र्याक्टर अहिले पनि। आमामा, यो लिकमा ठोकिँदैन तल। आमामामा दाइ, ट्र्याक्टर त हेत्तेरिका कस्तो खतरा छ होइन, खतरनाक यही हो।
हुन्छ त यो ट्र्याक्टर जस्तो हुँदैन। यही हो।
खतरनाक त के भन्नु, चिप्लो है, चिप्लो र अन्त भाग्दैन, फस्छ कि भन्नु डर हो। ओह्रालो ओह्रालो छ। दाइको एक्सपिरियन्स यहाँ 3 वर्षदेखिको छ। आफै यस्तो छ है हाम्रो यात्रा, एकदम रेलमा चढेको चढे बेलुका गाउँमा आइपुग्यो।
झार्खा आइसक्यो।
अब चाहिँ अगाडि गाउँमा बत्ती बलेको देखियो, अनि हामीसँग चार्जहरू पनि अलिक कम थियो, अब गाउँमा बत्ती बलेको देखियो, अनि अलिकति चाहिँ खिचिहालौँ भनेर रेलबाट ओर्लियो। अब घरमा बस्ने तरिका हो, छार्का आइयो नि त। हेलो हजुर सबैजनालाई नमस्कार है। दिदी यहाँ होटलवाला हो, नमस्ते, सन्चै हुनुहुन्छ? पाहुना आयो त साँझको बेला, हुरुक्कै तातोमा पस्दा बेहोस हुने हो कि?
ल ल ल ल,
ओहो लु आइयो, ल है दाइ नमस्कार है। है आइयो, बास पाइन्छ त होला।
पाउँछ।
ल हामी छार्का भोटमा खाना खान लाग्छौँ है। चिसो चिसो मौसममा तातो खाना खाएर भुक्लुक्क सुतिन्छ, अनि भोलि गाउँ घुमेर हेरिन्छ। साथी खाना कस्तो छ त साथीभाइ?
मिठो छ।
मिठो छ? चिसोमा मिठो हुन्छ नि,
अब यो यत्रो हाइटमा आएर यतिको खाना खान पाउनु भनेको खुसीको कुरा हो।
खुसीको कुरा हो।
हेलो नमस्ते, नमस्कार छ। अब चाहिँ म चाहिँ यो छार्का बोट सबभन्दा अग्लो ठाउँ अनि हिमाली ठाउँ भन्ने छार्का बोट भन्ने ठाउँमा हो। अब मैले के भन्नु जान्छु भनेपछि अब यो चाहिँ अग्लो ठाउँमा चाहिँ हाम्रो छार्का बोट भन्ने चाहिँ एकदम हिमाली ठाउँ हो। अनि त्यहीमा चाहिँ के गर्छ भने हामीले पशुपालनहरू चौरी पाल्छ, च्याङ्रा पाल्छ, घोडा पाल्छ, खच्चर पाल्छ। अनि अब त्यस्तै हो। अब अलिकति माथि हिमाल साइडको ठाउँ हो। अनि खास खेतीपातीहरू गर्दाखेरिमा चाहिँ हामीले चाहिँ अब त्यस्तै अब साग मुलाहरू उवा भन्ने चाहिँ मात्र हुन्छ, उवा मात्र हुन्छ। अनि त्यति हो। अनि हाम्रो यो ठाउँ चाहिँ धेरै अग्लो ठाउँ हो।
गाउँमा कति घरहरू छ?
अनि हाम्रो छार्का बोट भन्ने चाहिँ एकदम चिसो ठाउँ हो, हिमाल ठाउँ हो। चाइनाको एकदम सिमान यहीँबाट गयो भने 3 घन्टामा चाहिँ हाम्रो नेपाली र चाइनाको सिमानमा 3 घन्टामा पुगिन्छ।
अनि हाम्रो यहाँ छर्का बोर्डमा गाउँ भन्ने चाहिँ घर दोहोरीहरू चाहिँ 80 85 जति घर त्यति घर छ। अनि सबभन्दा हाम्रो बसबस्ती हाम्रै गुरुङ जाति मात्रै छ।
कुन कुन जातिको बसोबास छ यो गाउँमा?
छर्कामा गुरुङ जाति मात्रै छ।
अनि यहाँबाट सदरमुकाम दुनै पुग्न कति लाग्छ, कस्तो अवस्था छ अहिले?
अब यहीँबाट चाहिँ सदरमुकाम दुनै जानु पर्यो पनि अब यहीँबाट चाहिँ 4 दिन 5 दिन लाग्छ, टाढै छ, टाढै छ।
5 दिन लाग्छ है।
यो
अब यहाँबाट काठमाडौँ तपाईँहरू जानु पऱ्यो भने मुस्ताङको बाटो भएर जानुहुन्छ कि दुनै भएर जाँदा सजिलो, कताबाट सजिलो पर्छ हजुरलाई?
यहीँबाट चाहिँ अब चाहिँ हामीले चाहिँ पहिला चाहिँ अब यो बाटो नखोलेको भन्दा यहाँ दुनै बाटो भन्दा पनि यता मुस्ताङबाट धेरै नजिक पर्छ। मुस्ताङबाट काठमाडौँ जानले चाहिँ आइसकेपछि यहीँबाट सिधै मोटरसाइकलहरू अब जिप गर्दाखेरि चाहिँ उता जोमसोममा चाहिँ एक दिनमै पुगिन्छ।
ए,
अनि जोमसोमबाट चाहिँ नाइटमा गयो भने भोलि जसरी पनि काठमाडौँ पुगिन्छ।
अनि यहाँ त पहिला नाका त्यो बाटो नबनुन्जेल त चाइनाबाटै सामान ल्याउने उतैबाट हुन्थ्यो होला है व्यापार सबै
त्यही बेलामा चाहिँ हाम्रो चाइनाबाट चाहिँ हामी यस्ता उता याकहरू लिएर घोडाहरू लिएर सब गएर चाहिँ उता चाइनामा चाहिँ हामी व्यापार गर्थ्यौँ पहिला है।
सामान किनमेल गर्ने।
सामान किन्न गर्दाले पहिला चाहिँ हामी यसो नुनको व्यापार गर्थ्यौँ कि यहीँबाट चाहिँ अब चाहिँ हामीले चाहिँ यस्तै अब उवाहरू लाने, अब उवाहरू त्यस्तै लिएर जान्छ। उताबाट चाहिँ उता नुनहरू लिएर आउँछ। पहिला बाजेको पालामा चाहिँ हामी नुन त्यसो सार्छ कि यता उता है, नुन सारेर ल्याउँछ। अनि नुन चाहिँ सारेर फेरि यहीँबाट दुनै साइडतिर चाहिँ उता सागर तारा भन्ने ठाउँतिर चाहिँ यस्तै अब त्यो सार्छ कि यस्तो हुन्छ, त्यही भएर त्यस्तै व्यापार छ कि। आजभोलि चाहिँ अब जसरी पनि अब चाहिँ यता भइसक्यो। अब चाहिँ यता चाहिँ उता चिन पनि कोही उता खुल्ला भयो भने कहिले कहिले खुल्ला हुन्छ, अब महिनाको एक मात्र खुल्ला हुन्छ क्या महिना।
ए अहिले त नेपालमै तलबाट सामानहरू ल्याउन दुःख सुख आइपुग्छ।
अब चाहिँ यहीँबाट चाहिँ अब ट्र्याक्टर स्याक्टर हाम्रो जोमसोमबाट ल्याएर चाहिँ काठमाडौँ पोखरा भेनीबाट ल्याउँछ।